हेलो दर्शन अनि नमस्ते सबैजनालाई। बजार ख्वाङछन बजारमा जाँदैछौँ र बजारतिर जाने क्रममा बाटोको अवलोकन गर्दै तपाईहरुलाई यहाँको रमाइलो रमाइलो दृश्यहरू देखाउँदै हिँड्नेछौँ। अलि किराहरू धेरै रहेछ, मैले आँखामा चस्मा लगाएँ। हेर्नुहुन्छ कति राम्रो भ्यू छ। कोरियाको छुङछङ नाम्दो होङसङगुन ख्वाङछन ओसङ्नी भन्ने ठाउँ हो। हामी यहाँ कम्पनीमा कार्यरत छौँ र तपाईहरुले देख्न सक्नुहुन्छ यता ऊ त्यहाँ माथि देखिएको हाम्रो त्यो कम्पनी हो र तलतिर चाहिँ साउको घर हो क्या।
त्यो स्पेस किन राखेको साउले तल?
त्यो स्पेस बारदली जस्तै, बारदली त भनौँ न अग्लो ठाउँमा छ।
बारदली नै हो।
र कोरियामा धान हेर्नुहोस् त साथीहरू, नेपालमा पानी नै परेको छैन, रोपाइ नै भएको छैन होला। कोरियामा चाहिँ धान रोपेर जरा हालिसक्यो र हरियो पनि भइसकेछ है। किरा त यस्तो अट्याक हान्छन्। कोरियाको गाउँ हो साथीहरू, यो गाउँ हो। कोरियामा प्राय घरहरू चाहिँ गाउँघरतिर यस्तै नै हुन्छन्, खासै ठुलो बिल्डिङहरू हुँदैन, आफूलाई ठिक्कै चाहिने।
यहाँबाट स्पेसल देख्छ त। के के खाने यहाँ?
खाना खाने भन्नुभयो दाइले, अब खाना खान आएका छौँ। यो बुफे रहेछ यहाँ हाम्रो के भन्छ खङछनमा। यो बुफेमा खाना खाँदैछौँ। अब तपाईँहरूलाई खाना देखाउँछु कस्तो हुन्छ है।
यता बस्नुलाई चुलोवालामा चाहिन्छ।
हुन्छ।
लु अब यो यहाँ बस्ने भइहाल्यो, हामी यताबाट सामान लिएर
ए हामी यता सामान लिनु जाने हो।
It's okay.
ए थुरी हो।
मुख त पुरै मुखै
के हो हामी के खाने?
हामी के खान्छौँ? सामग्यपसाल?
सामग्यपसाल हुन्छ,
के सामग्यपसाल खाने हो?
सामग्यपसाल खाइदिउँ न।
यो त के हो यो?
लास्ट रमाइलो रहेछ है साथीहरू बुफे।
कति खाइयो?
이거 유튜브.
유튜브.
네.
खाली सेट।
유튜브.
괜찮.
यस्तो ओरिपोगी
콜라 하나 서비스. 오리고기 여기.
यो अहिले लाने हो कि प्लेटमा हालेर
हुन्छ। कसरी उ गर्ने मलाई त्यो जानकारी भएन।
म पनि
बुफे रहेछ साथीहरू, यहाँ बुफेमा चाहिँ यो हाम्रो तपाईँको सामग्यपसाल भयो, उरी खोगी भयो, सबै कुराहरू पाउँदो रहेछ।
पनि
ख्वाङछनमा चाहिँ बेस्ट रहेछ कि होइन। तपाईँको प्राइस नि 15,000 रहेछ खासै त्यति।
오리는 이거 하나 서비스.
अनि
धन्यवाद।
यो चाहिँ हामीले चाहिँ मैले चाहिँ युट्युबमा भिडियो हाल्छु भन्ने कुरो गरेपछि यो सर्भिस दिइरहेछ।
ओरी कति मिठो लाउँछ अन्त? ओरी कति मिठो लाउँछ हो?
ओरी पनि ठिकै हुन्छ। एकदम मिठो नै हुन्छ।
यति खाइएला होइन एउटाले। ल चपक्कै पानीमै हुने। हुन्छ, यो त हाम्रो ट्रे चाहिएन नि होइन, हामी यतिकै जान्छौँ खाना।
यत्तिकै जाने ल।
यो पानीको पान्डा बनाएर राखेको।
मेक्जु खानु पऱ्यो क्या थोरै होइन। कोरियाको चाहिँ अब एकदमै यो के भन्छ डिसहरू चाहिँ एकदमै चर्चामा हुन्छ। यो त तपाईँको खिम्ची भन्छ यसलाई, यो खिम्चीको आइटमहरू भयो। यो चाहिँ सलाद रहेछ, यो पनि सलाद रहेछ।
हामी के के खान्छौँ?
हामी चाहिँ
हामी यो त चाहियो होइन, हामीलाई लसुन पनि चाहियो, हामीलाई यो चाहियो।
लसुन पनि छ, एउटा ट्रे ल्याउँ यार, ट्रे म लैजाउँ यो चाहिँ झपक्क
एउटा ट्रे त्यही भए कोरेर खानु नि। ए एउटा यो भएन, लसुन चाहियो हामीलाई। लसुन कति छ?
लसुन पनि, लसुन ठिक ठिकै।
यति भयो। अरू के चाहियो?
अरू हामीलाई खिम्ची, यो त मिठो हुन्छ।
खिम्ची, फ्रेस किम्ची थियो त यहाँ एउटा
यो के हो? यो के को हो? मुलाको हो कि के को? मुलाको होइन र?
हो क्या?
म यो राम्रो हुन्छ हाल्नु। नेपाल에서 왔어요.
네팔에서 왔어요?
네.
아이고.
감사합니다.
예, 많이 먹어. 빈 그릇 주어. 빈 그릇 가져가게.
네.
핑크로스 잠시만요.
여기다 고추 여기다 놓으면 되잖아.
네.
네팔에서 와서 소스를 왜 안 가져와?
소스?
소스?
네팔 사람들이 소스 갖고 다니잖아.
अचार।
लसुन त धेरै तल आउन सकिँदैन कि क्या हो?
बनाउने मान्छेहरूले पनि देखाउनु पऱ्यो नि।
बैसामा।
कति खाइएला दाइ भात? थोरै अझै ल्याऊँ।
सकिन्छ? सकिन्छ, म त थोरै मात्र खान्छु।
किन त्यस्तो?
मासु धेरै खाइयो नि।
थोरै ल्याउँछ।
ग्यास अन गर्ने हो कि?
अब त ग्यास अन गर्नुपर्छ नि।
ओके बोल। हेर्दै लास्ट मिठो देख्छ त।
यो चाहिँ एकदम एन्मी हुन्छ क्या त।
आमामामामा। बस।
मामले खाना त मजा आउँछ नि त यसको। अब यो स्वाद पो कस्तो आयो है। नत्र चाहिँ
मिठै आयो। मलाई त भुटेको भनेपछि यसै मनपर्छ। दामी भयो ल।
ओके, मलाई भपक्क प्लेटले ढाक्न पाइदियो एकछिन पनि।
ल सर राख्नु।
ओके छ त।
यो चाहिँ फिनिसिङ है।
दामी।
ल
यो चाहिँ हाम्रो कोरियाको चाहिँ के भन्छ, पुकुमपाप भन्छ। खास गरेर सामग्यपसाल खाँदाखेरि चाहिँ लास्टमा चाहिँ कोरियन मान्छेहरूले चाहिँ प्रायः चाहिँ यसरी चाहिँ पुकुमपाप खाने गरिन्छ र हामीले पनि आज त्यसै गरेर खाँदैछौँ। ल, फाइनली खानासाना खायौँ।
ओके।
बेलुकाको 9 बजिसकेको छ। होटलमा मान्छेहरू कोही पनि हुनुहुन्न, सबै गइसक्नुभयो आफ्नो आफ्नो ठाउँमा। र अब हामी यहाँ चाहिँ बिल पे गर्छौँ र बिल पे गरिसकेपछि हामी घर जान्छौँ।
छैन त,
यहाँ मान्छे कोही पनि हुनुहुँदो रहेछ।
मान्छे कहाँ गएछ रे? बेल पनि रहेछ, बेल बजाउनु।
여보세요.
여기요.
44,000원.
झन्डै हाल्यो।
감사합니다.
응.
이름이 뭐예요?
감사합니다.
네, 이관우.
이관님?
바이바이.
바이바이.
바이바이. Finally हामी यहाँ बाहिर निस्क्यौँ। 네, 잘 먹었습니다.
ओ त्यहाँ ढुङ्गामा त लभ चिन्ह छ त हौ।
लभ चिन्ह रहेछ क्या त्यहाँ ढुङ्गामा।
तिर मारेछ नि त हौ।
हाम्रो दाजुले देख्नुभयो यहाँ चाहिँ यस्तो लभ चिन्ह रहेछ कि, ल लभ चिन्ह।
ल है,
को चाहिँ one of the best buffet भनौँ कि रेस्टुरेन्ट भनौँ जे भने नि एकदम राम्रो रहेछ।
मुले
अब हाम्रो चाहिँ स्कुटी आइसकेको छ, अहिले 9 बज्यो रातिको। अब हामी घर जाँदैछौँ। जस राम्रोसँग खाइयो। Bye bye buffet. खाना खाइसकेपछि अब हामी सिधै यो GS25 मा आइसकेका छौँ।
खङ्चन GS25मा आइसकेपछि हाम्रो दाजुलाई चाहिँ थोरै केही सामान किन्नु थियो, उहाँ सामान किन्न जानुभयो। म बाहिर बसेर सुट गरिरहेको छु। जस रातिको भ्यू चाहिँ एकदमै राम्रो छ। अहिले खङ्चनको चाहिँ खङ्चन चाहिँ हाम्रो काम गर्ने ठाउँदेखि नजिकैको सिटी हो। हामी चाहिँ जे सामानहरू किन्दा उ गर्दा हामी खङ्चनमै आउँछौँ। त्यही भयो नि GS25।